राष्ट्रमा सच्चाइ खोलेर रहने अगुवा लिडर जन जति पनि हुनुहुन्छ परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी शिर नुहाएर नमन भन्न चाहन्छु। त्यसै गरी पोखरामा सच्चाइ खोलेर रहने हाम्रो माता पिता प्रकाशको परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। साथै शिर नुहाएर नमन गर्न चाहन्छु। त्यसै गरी काठमाडौँको कल्पना हाइटमा सच्चाइ खोलेर रहनुहुने हाम्रा माता पिता रविन्द्र सरको परिवारलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। साथै शिर नुहाएर नमन गर्न चाहन्छु। आफू एकदमै घातक रोगमा फसेर पनि कल्पना गरेर सन्तोषी म्यामको मुखबाट परमेश्वरको शिक्षा वचन खाएर आफू उद्धार भएर म पनि यसै गरी म जसरी उद्धार भएको छु, म पनि लाखौँ करोडलाई उद्धार गर्छु भनेर यस मैपीमा सच्चाइ खोलेर हरियाली छानुहुने हाम्रो चारैजना अगुवाहरूलाई पनि एकदम भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र जति पनि परमात्मा परमेश्वर पिताको लिडर भएर परमेश्वरको कार्य गरिरहनु भएछ उहाँलाई परमेश्वर एकदम भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। साथै शिरमा रहन गर्न चाहन्छु। जति पनि वाद्यवादनमा एकदम उत्साहित बनाएर भजनमा एकदम अघि बढाउनु हुने जति पनि वाद्यवादको सरहरू हुनुहुन्छ उहाँलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी परमेश्वरको आत्माबाट जन्म भई परमेश्वर राजकुमार कुमारीहरूलाई जति पनि मेरो समस्या परमेश्वरले हटाउँछ भनेर आउनुभएको छ उहाँलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। म भैरवी थपलाको तर्फबाट एकदम शिर नुहाएर रमन भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो सावित्री पाठक बहिनीले, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई एकदमै गौरव गरिदिनु भयो राजु श्रेष्ठ सरले, उहाँ जहाँ जुन अवस्था भए पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। साथै शिर नमस्कार गर्न चाहन्छु। मलाई एकदमै चङ्गाइ गरिदिनु परमेश्वरको हात भएर एकदम कल्पना प्रधान म्यामलाई पनि उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले सुसमाचार सुने सावित्री पाठकको बहिनीबाट, त्यसै कारणले म ईश्वरकोमा एकदम राज्यमा उपस्थित हुन सकेँ। त मेरो कारणले आएको थिएँ, जसरी म मेरो कारणले मेरो पितासित एकदमै माग्छु भनेर आएको थिएँ, परमेश्वर पिताले मैले मागेको भन्दा पनि एकदमै पहिला एकदम धेरै गवाही दिइसक्नु भएछ। तपाईँले एकदम एक आत्मा गरेर सुन्नुहोला। फेरि पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। संसारिक भन्दाखेरि एकदमै मलाई दुष्ट शैतानले एकदम रोग अनेकौँ रोगमा फैलाएको थियो। त परमात्मा परमेश्वरले हे मेरो सन्तान हो, जति पनि दुःख विपदमा परेका छौ तिमीहरू अँध्यारोमा नबस, म तिमीहरू मेरो साथमा आऊ, तिमीहरूलाई उज्यालो दिनेछु, ज्योति छरिदिनेछु भनेर परमेश्वरले एकदमै सधैँ खडा गरेर बोलाउनु भयो। त एकदमै उद्धार गर्नुभएको छ। परमात्मालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि हड्डीको समस्या थियो, नसा सम्बन्धीको रोग थियो, एकदम प्रेसर थियो, ग्यास्ट्रिक थियो, कब्जियत थियो, पाठेघरको समस्या थियो, जति परमात्मा परमेश्वरको राज्यमा हड्डीको समस्यामा एकदम म एकदमै उपस्थित भएको थिएँ। परमेश्वरले त्योभन्दा पहिल्यै कब्जियत थियो 28 सालदेखिको मलाई दुष्ट शैतानले जस्तो औषधि खाए पनि मलाई कब्जियत खुलाउन दिएको थिएन। मैले एक घन्टासम्म टोयलेट बस्नु पर्थ्यो, रुनसम्म गराएको थियो शैतानले। परमेश्वर पिताले त्यो जुन समस्यामा मागेर आएको थिएँ मैले, परमेश्वर त्योभन्दा अगाडि त्यो मागेको थिइनँ म कब्जियतको। त परमेश्वरले त हे मेरो सन्तान हो, तिमीहरूलाई के छ समस्या बुझ्ने म छु भनेर परमेश्वर त्योभन्दा अगाडि 15 दिनको दिन कब्जियत खुलाइदिनु भयो। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै हड्डीखेर नसा च्यापिएको थियो, ठाउँ ठाउँमा गएर मैले एकदम फिजियोथेरापी गर्न पर्थ्यो। Uma hospital, teaching hospital, Vinayak physiotherapy सेन्टरमा कति मैले एकदमै फिजियोथेरापी सेन्टरमा मैले बन्न पर्थ्यो, जानु परेको थियो। सहरमा गएर एक्कासी एकदमै म एकदमै भर्ना भएर बसेको थिएँ। दुष्ट शैतानले 40-50 हजार खर्च गरायो, मलाई निको पार्नु कहाँ झन् दुष्ट शैतान झन् दलदलमा फसाएको थियो। एक्कासी घरमा आएर जुन 74 साल फागुन 9 10 गते परमेश्वरको राज्यमा म जुटेँ, त्यस दिनदेखि मलाई दुष्ट शैतानले एकदमै ढाडमा बेड र घाँटीमा नेक लाएर हिँड्न परि बनाएको थियो। अरलो मरलो भएर हिँड्न पर्थ्यो। मलाई एक कोल्टी भएर दुई कोल्टीसम्म सुत्न हुन्छ, त्यहाँबाट सुत्न हुन्न भनेर डाँडोको मुखबाट दुष्ट शैतान बोलेको थियो। परमेश्वर पिताले जुन दिन म यो राज्यमा प्रवेश गरेको थिएँ, रोमी 10:9 गएको थिएँ, त्यो दिन परमेश्वर पिता जुरुक्क उठाएर हिँडाउनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि परमेश्वर पिताले हे मेरो सन्तान हो, तिमीहरूको साथमा म छु, म जसरी भन्नु त्यसै गरी मलाई उठाउनु भयो। मेरो छोरी, मैले सृष्टि गरेको रचना गरेको हुँ, यो हड्डी नसा जति पनि तिम्रो खिएको छ, जति पनि नसा चेपेको छ, मैले जस्तो पहिले बनाएको त्यस्तै बनाइसकेँ, अब तिमी यिनीहरूको फाल्यौ भनेर त्यसको ठाउँमा आशिष वर्षाएर परमेश्वरले एकदम उच्च स्थानमा राख्नु भएको छ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम ग्यास्ट्रिकको औषधि खानु पर्थ्यो, मैले एकदमै बिहान बेलुका पेट डबल खानु पर्थ्यो। डाक्टरले भन्नुहुन्थ्यो त्यो औषधि नखानुहोस् क्यान्सर हुन्छ तपाईँले भन्नुहुन्थ्यो, तर मैले खानु बाध्यता थियो दुष्ट शैतानले गर्दाखेरि। त्यो पनि परमेश्वरले मेरो छोरी तिम्रो साथमा म छु, तिमीले अब मै केही पनि खान पर्दैन, तिम्रो लागि हस्पिटल मै हुँ, डाक्टर मै हुँ, दबाई मै हुँ, तिमीले खान पर्दैन भनेर छुट्याउनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम बाबुलाई पनि एकदमै नाति बाबुलाई एकदमै शैतानले दुःख दिएको थियो, कति औषधि खान पर्थ्यो, कति औषधि खान पर्थ्यो। जुनै परमेश्वर पिताको राज्यमा मैले पाइलो टेकी त्यस दिनदेखि जम्मा दुईपल्ट जरको औषधि खुवाउन परेको छ। परमात्माले एकदम भोलाचङ्ग तयार राख्नु भएको छ, पढाइमा पनि एकदम उच्च स्थानमा राख्नु भएको छ, प्रथम वर्ग आउनु भएको छ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी लकडाउनमा एकदम मेरो ठुलो गवाही छ। अब घर अगाडिको मुमालाई एकदम पिसाब फेर्ने ठाउँमा क्यान्सर भएर दुष्ट शैतानले लडाएको थियो। भक्तपुरमा एक महिनासम्म उहाँ गएर भर्ना भएर बस्नु भएको थियो। त घरमा आउनुभयो, भने कस्तो छ आमा, उस्तै छ, मलाई क्यान्सर भएको छ भनेको छ नानी भन्नुभयो। मैले परमात्मासित मागेँ, पिता हजुरले सृष्टि गर्नुभएको रचना गर्नुभएको सन्तान हो पिता परमात्मा, मैले भोलिको दिनमा हिँडेको देख्नुपर्छ है पिता, हजुरले लाजमा पार्नु दिन मेरो सन्तानलाई हाल्दा दिनु भन्नुहुन्छ पिता, मैले देख्न पर्छ है पिता, हजुरले मलाई गवाई दिनुपर्छ पिता, मलाई गवाई भन्नुपर्छ है पिता भनेर मागेको थिएँ। अस्ति उहाँ कहाँबाट आउनुभएको रहेछ, मैले उहाँसित सोधेँ, म हजुरलाई कस्तो छ भनेर सोद्धा मलाई केही पनि छैन, क्यान्सर भएको समस्या मलाई छँदै छैन भनेर उहाँको मुखबाट परमेश्वर बोल्नुभयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी परमात्माले बारेटाको जग्गा पनि एकदमै भिड थियो, पहिरो थियो। सबैले भन्नुहुन्थ्यो तपाईँले यस्तो जग्गामा किन पैसा हाल्नु भएको भनेर सबै चिन्जानका नाता इष्टमित्रहरूले छिमेकीहरूले भन्नुहुन्थ्यो। परमात्माले त्यो बाबाले भिडमा पनि आज घर बनाएर योग्य बस्ने योग्यको बनाउनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसो बसेको ठाउँ पनि एकदम चिसो थियो, अगाडि पछाडि एकदम ठुलो घर थियो। परमात्मा परमेश्वर पिताले मेरो सन्तान तिमी उच्च स्थानमा राखेको छु, तिमीले अब घाममा एकदम मलाई घाम चाहिन्थ्यो, एकदम चिसो ज्यान थियो मेरो। मैले परमेश्वर मागेको थिएँ पिताहरूले जता लानुहुन्छ परमात्मा मलाई घाम राख्ने ताप्ने ठाउँमा लैजानुहोस्, मलाई यो चिसोमा बस्ने योग्य छैन पिता भनेर माले मागेको थिएँ। यसै ठाउँमा बस मेरो सन्तान, तिमी कहीँ पनि नजाऊ, यसै ठाउँमा तिमीलाई घाम तापेर बस्ने योग्यको बनाउँछु भनेर परमेश्वर पिताले 4.5 तलाको घर बनाउने योग्यको आशिष दिनुभयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी जति पनि बोरिङ एकदमै बोरिङ खनेको थियो घर बनाउनुको लागि, बोरिङ एकदमै सुकेर पानी आएन। परमात्मालाई अग्गा हातमा हक लिएर आएँ, मागे परमात्मा हजुरको सन्तान हुँ परमात्मा, हजुरले तिमीलाई गवाई दिइरहेको छु भन्नुभएको, दिइरहन्छु भन्ने भएको छ पिता, मैले हजुरको गवाई दिनुपर्छ है। मलाई यो बोरिङ जति पनि सुकाएको छ हजुरले मैले काहीँ पनि जान्न पर्ने गराउनुहोस् पिता, मलाई लाजमा हातमा ल्याउनुहोस् भनेर मागेको थिएँ। राजु सरको हातमा हक बुझाएर घरमा पुगेकै थिइनँ, बाबुलाई पानी आयो त बाबु बोरिङ भन्दाखेरि एकदम राम्रो आयो भनेर परमेश्वरको मुखबाट परमेश्वर छोरो बोल्नुभयो। यसमा परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसरी अस्ति भर्खरको एकदमै माघको 6 गते, फागुनको 6 गते दुष्ट शैतानले चलाएर श्रीमालाई एकदमै एकदमै दुःख दिएको थियो, एकदम समस्या ल्याएको थियो। परमात्मा परमेश्वरसित मागेँ मैले, हे पिता जति पनि उहाँलाई समस्या आएको छ हजुरले हटाउनुपर्छ भनेर मागेको थिएँ। 6 गतेको रिपोर्टमा एकदम किडनी खत्तम भइसक्यो भनेर शैतान बोलेको रहेछ डाँडोको मुख भएर। जसरी भोलिपल्ट फेरि जानुभएछ पिता, हिजो दुष्ट शैतान बोलेको थियो डाँडोको मुख भएर, आज हजुर खुद डाँडोको आत्मा विराजमान भएर आजको कार्य पनि हजुरले गर्नुहोस् पिता, हजुरको मुख भएर बोल्नुहोस् पिता, उहाँमा कति पनि समस्या हुन्न है पिता भनेर मागेको थिएँ। परमेश्वर पिताले कति छिटो गराइदिनु भयो, कति छिटो उस स्थानमा राख्नुभयो। किडनी त एकदम 20% मात्रै छ, युरिक एसिड हो, यो केही पनि गर्न पर्दैन भनेर परमेश्वरले गवाइदिनु भयो। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी 8 बजीको दिनमा एकदम छिमेकीको घरमा एकदमै घरबाट पानी पसेको रहेछ, कोठामा पानी नै पानी भएछ। पहिला एकदम समझदारीमा आउनु भएको थियो। भोलिपल्ट त दुष्ट शैतानले उहाँलाई एकदमै अगाडि बढाएर घरमा आएर एकदमै भोलि ठेकदारलाई जुदाउँछु, तिम्रो घरमा म भोलि के के हुन्छ थाहा छैन भनेर भन्नुभयो। मैले उहाँसित अर्थ केही पनि भनेन, मनमा जे जस्तो भयो नि परमेश्वर हुनुहुन्छ मेरो आत्मामा भनेर इन्दिरा नजुदाउनुहोस् तेरो शिव भाँचीलाई है भनेर उहाँलाई हाँसो गरेर उठाएँ। परमेश्वर पितासित मागेँ, हे पिता हजुरको इच्छा योजनामा हजुरको आशिषमा बनेको घर हो पिता, जति पनि हजुरले कोहीसित झगडा नगर, जति पनि मेरो बाटो हिँड भन्नुभएको छ परमात्मा, मसित माग, जुन ठाउँमा तिमी जान्छौ तिम्रो साथमा म उपस्थित हुनेछु, जुन समस्या तिमीलाई आउँछ त्यतिखेर मलाई सम्झाइ भन्नुभएको छ पिता हजुरले। परमात्मा यो झगडा होइन पिता, हजुरले मिलन गराइदिनु परमात्मा भनेर मागेको थिएँ। भोलि त्यही दिन बेलुका त परमेश्वरको मुखबाट उहाँ बोल्नुभएछ मेरो ठुलो छोरासित, बाबु म आउँदिनँ, के गरी गर्नुपर्छ तिमीहरूले मेला है भनेर उहाँ बोल्नुभएछ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा। अस्तिको गवाही हो, अस्ति शनिबारको गवाही। एकदम दुष्ट शैतानले चलाएर मेरो श्रीमानलाई बिहिबार बेलुकादेखि एकदमै लडाएको थियो। एकदमै हिक आउने, ढ्याउडो आउने, केही खान मन नलाग्ने, सुत्न पनि नहुने, एकदमै कालो मुख छाला जम्मै बनाएको थियो। 8:30 बजे हस्पिटल लैजानु भयो दुईटा छोराहरू भएर। परमेश्वरसित मागेँ, हक उठाएँ, पिता हजुरको सन्तान हुनुहुन्छ परमात्मा, हजुर मेरो आत्मा हुनुहुन्छ पिता, हजुरले तिमीलाई लाजमा पार्न दिने छैन, मेरो सन्तान हालतमा आउनु दिने छैन भन्नुभएको छ परमात्मा भनेर एकदमैसित परमेश्वरसित मागेँ। एकदम परमात्मा हजुरले टाढो, हजुर टाढो हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुर नै उहाँको आत्मा खुद विराजन भएर हजुरले कार्य गर्नुहोस् पिता, नौलो रिपोर्ट आउनुपर्छ पिता भनेर मागेको थिएँ।
हजुरको समय सकिसकेको छ।
एकदम परमेश्वर पिताले त जति आउनु पर्यो त्यति रिपोर्ट देखाउनु भएछ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो पिता कति महान हुनुहुन्छ। हाम्रो पिताले हे मेरो सन्तान हो, मेरो तिमीहरूको दुःखदेखि मलाई जति मलाई देऊ, सुख जति तिमीलाई दिन्छु भनेर दिएर आज एकदम उच्च स्थानमा राख्नु भएको छ। जसरी परमेश्वरले कार्य गर्नुभयो, जति पनि गवाही वचन मेरो मुखबाट परमेश्वरले बोल्नुभयो, सम्पूर्णलाई यो गवाहीले दबाई भइसक्यो। परमेश्वर पिताको गवाहीले हजुरलाई पनि दबाई भइसक्यो। हजुरको गवाहीले सम्पूर्णलाई दबाई होस् भनेर परमात्मासित माग्दैछु। परमात्मालाई करोड धन्यवाद गर्छु। मसीह येशू।
जगतकै मालिक परम प्रधान परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी सच्चाइको उजागर हुनुहुने पोखरामा रहनुहुने प्रकाश सरको परिवार र त्यसै गरी कपन हाइटमा रहनुहुने सन्तोषी म्यामको परिवार र त्यसै गरी हाम्रो मैपी शाखामा रहनुहुने Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana म्यामलाई एकै मुष्टमा ससम्मानका साथै शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष सदाभर बर्सिरहोस्, बर्सिरहोस्, बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी हातमा हात काँधमा काँध मिलाउनु हुने लिडर साथीहरूमा पनि एकदमै परमेश्वर पिताको भरिपूर्णको आशिषका साथसाथै शिर झुकाएर नमन भन्न चाहन्छु। र बिक्रीको भजनलाई पनि मिलाएर बजाएर एकदमै उत्साहित बनाउनु हुने म्युजिसियन टिमलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। र त्यसै गरी परमेश्वरमा गएर म पनि उद्धार हुन्छु, हिजोको दिनमा नपाएको सुख शान्ति परमेश्वरमा गएर पाउँछु, यहाँ आएपछि शान्ति पाउँछु भनेर एकदमै ठुलो आत्मा बोकेर आउनुहुने आत्मिक जन्म पनि शिर झुकाएर नमन भन्न चाहन्छु। र मैले ईश्वरजीले मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो। सीता घले दिदी उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, ईश्वर पिता हजुरको छत्र छाया मुनि राख्नु भएको छ त पिता, उहाँलाई पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्णको आशिष भन्न चाहन्छु। मैले गरण पाएँ नारायण सर र चङ्गाई पाएँ हाम्रो राजु श्रेष्ठ सर, उहाँहरूलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। मैले त गवाई कहाँबाट सुरु गर्ने होला भन्ने पो भएछ है। ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हिजोको दिनमा दलदलमा फसेको थिएँ, दुष्ट शैतानले रोएर रोएर मात्रै हिँड्ने बनाएको थियो। म बाँचेर अर्थ छैन, म मर्नुभन्दा विकल्प केही छैन, अब मेरो कोही छैन, म मर्नुपर्छ भनेर एकदमै मरेको तुल्य जीवन जिएर बसेको थिएँ। छोप्ने काम्ने व्यथा थियो, 8-10 जनाले समाएर राख्नु पर्थ्यो। त्यसै गरी अब आफ्नो घरमा बस्न हुने थिएन, खान हुने थिएन। जुन बिहे गरेर गएको घरमै बस्न खान नपाएपछि कस्तो अवस्था भयो होला मेरो हजुरहरूले आफैले कल्पना गर्नुहोस्। त्यसै बिचमा 13 वर्ष भइसकेको थियो बिहा गरेको, ममा सन्तान थिएन। त्यो पीडा पनि हजुर आमा जति हुनुहुन्छ, छोरछोरीको आमा हुनुहुन्छ, सबैजना हजुरहरूले बुझ्नुहुन्छ कि त्यो अवस्थामा महिलालाई कतिसम्मको पीडा हुन्छ भनेर। त्यो अवस्थामा पनि मलाई एकदमै दुष्ट शैतानले पारेको थियो। म जोसँग बोलेँ भने यस्तो कसैसँग म अब हाँस्ने मान्छे, जोसँग पनि हाँसेर बोले कि मलाई त्यही हो भनेर लगाइदिनुहुन्थ्यो। उहाँहरूले एकदमै घरबाट कतिखेर निकाल्नु होला, कहाँ जान्छ भनेर एकदमै निन्दाहरू भइरहेको थियो। नराम्रो दोस्रोवाला दुष्ट शैतानले काम गरिरहेको थियो। मलाई दुष्ट शैतानले फुटबल गराएको थियो। म जता फुटबल, जता डोराउँछ जता फुटबल आन्छ, म त्यस्तै फुटबल भएको थिएँ। हिजोको दिनमा एकदमै भौतारिएर हिँडेको थिएँ। माइतीमा जाँदा त्यस्तै थियो, बुवा आमा एकाएक भएर बस्नु भएको थियो, सानैमा आमा बित्नु भएको थियो। त्यो अवस्थामा बुवा आमा एकाएक हुँदाखेरि म एक रात पनि गएर माइतीमा गएर बस्नु सक्ने थिइनँ, बसेको एक रात काटेको पनि थिएन। जनतन आमाले, सासु आमाले घरबाट माइत गएर ठिक हुन्छ गएर बस भनेर पठाउनुहुन्छ। एक दिन माइत गएर बस्थेँ, दुई दिनको दिन भागेर सानीमा ठुलीमाको आएर बस्थेँ। दोस्रो दुष्ट शैतानले त्यहाँसम्म बनाएको थियो, किनकि उहाँहरू नराम्रो होइन कि उहाँभित्र भएको नराम्रो आत्मालाई दोस्रोवाला दुष्ट शैतानले हालिदिएको थियो। एकदमै तहस नहस पारेको थियो दोस्रोवाला दुष्ट शैतानले। तब जब रोमी 10:9 अङ्गीकार गरे, परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, येशू प्रभु मेरो गुरु शिरमा हुनुहुन्छ भनेर जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरे त त्यो दिनदेखि परमेश्वर पिताले चुन्नुभयो, हे मेरो छोरी, हिजोको दिनमा जति दुःख पाएर हिँड्यो, जति भौतारेर हिँड्यो, अब भौतारिने दिन तिमीलाई गइसके, ममा विश्वास गर, दरिलो आत्मा गराऊ, मलाई सजाएर हिँडा, जुन समस्या आउँछ त्यो समस्या तिमीले नराख, अब मलाई दिउ र तिमीलाई तयार पार्नेवाला म छु भन्नुहुने परमात्मा पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। यति तहस नहस पारेको थियो दोस्रोवाला दुष्ट शैतानले, तब पनि परमेश्वर पिताले टपक्क टिप्नुभयो। हिजोको दिनमै चुन्नु भएको रहेछ ईश्वरले। त्यही भएर पटक पटक मरेर बाँचेको थिएँ म। बाड्की लाग्थ्यो मलाई, एक बाड्की लाग्यो भने अब म मरेँ भने बरु तुल्य हुन्थेँ, हात खुट्टा सबै फर्किन्थ्यो, आँखा फर्किन्थ्यो, मैले आँखाबाट सास फेर्थेँ। त्यो अवस्थामा मैले बाड्की लाग्दा थाहा पाउँथेँ, तर म बेहोस भएर पल्टिसकेपछि मैले केही पनि थाहा पाउने थिइनँ। जाग्दाखेरि एउटा कपडो कहिले त शरीरमा हुन्थ्यो, कहिले च्यातिएको हुन्थ्यो भने कहिले शरीरमा कपडै हुन्थेन। त्यो अवस्थामा दोस्रोवाला दुष्ट शैतानले पुर्याएको थियो। त्यसबाट पनि परमेश्वर पिताले उठाउनु भयो। जति पनि समस्या थियो त पैताला मुनिको धुलो बनाइसक्नुभयो। परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र 8 वर्षसम्म भइसकेको थियो मलाई घरमा गएर सासु आमासँग बसेर मैले खाना नखाएको, आफ्नो घरमा नबसेको। लकडाउनको बिचमा जब घर गएँ त परमेश्वर पिताले यति आशिष दिनुभयो। म पहिला पनि घर गएको थिएँ, त्यसमा पनि जाँदा केही नभइकन परमेश्वर पिताले यति उच्च स्थानमा राख्नुभयो, आशिषै आशिष दिनुभयो। त परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र माइतीमा गएर बसेको थिइनँ भने अहिले लकडाउनको बिचमा 8 दिनसम्म गएर माइतीमा बसेर मेरा छोरी बराबर छन्, 5 बहिनी छोरी बराबर हुन्। अबदेखि मैले कहिले पनि को कल्टो गर्ने छैन, मेरा 3 भाइ छोरा बराबर देख्नुपर्छ, मैले म बराबर छन् भन्ने बोल्ने आत्मा परमेश्वर पिताले लगाइदिनु भयो आमाको आत्मामा। ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा निर्दोष आत्माले मागेको थिएँ, पिता म मात्रै तयार भएर के गर्नु, म त तयार हुन्छु ईश्वर, मेरो घरबार त बनिसक्यो, मलाई जुन फुटेको घरबार थियो हजुरले जुटाइदिनु भयो पिता, त्यो घरबार हुन्न भनेर मैले नै त्यागेको थिएँ। दोस्रोवाला दुष्ट शैतान बोलेको थियो यसबाट सन्तान हुँदैनन्, अर्को बिहे गर्न पर्छ तैँले भनेर दोस्रोवाला दुष्ट शैतान बोलेको थियो भने परमेश्वर पिताले गवाइदिनु भयो। 13 वर्षको बिचमा छोरी दिनुभयो त अहिले 28 महिनाको छोरी भएको छ। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। निर्दोष आत्माले मागेको थिएँ, ईश्वर पिता तपाईँमा असम्भव के रहेछ र, सम्भवै सम्भव रहेछ। जुन कुरा मनुष्यलाई असम्भव थियो त पिता, यो कुरा त हजुरमा सम्भव रहेछ नि। हिजोको दिनमा पो नबुझेर पाइनँ पिता, मैले डर विश्वास गर्न सकिनँ त पिता, तपाईँलाई मैले अबदेखि चिनिसकेँ। आशिष दिनुहोस् पिता, मलाई केही चाहिँदैन पिता, मलाई आशिष दिनुहोस्, मलाई सुख र शान्ति समृद्धि ल्याउनुहोस् पिता। मेरो घरमा जति पनि तहस नहस भएको घरलाई मिलाउनेवाला तपाईँ हुनुहुन्छ पिता भनेर मागे त सबै घर परिवारलाई मिलाइदिनु भयो पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यही आत्मा भएर जुन माइतीमा मागेको थियो भने त्यो पनि परमेश्वर पिताले एकजुट बनाएर राख्न सक्ने योग्यको बनाउनु भयो। ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर पिताले भन्नुभएको छ, हे मेरा सन्तान, थाकेर बोझले दबिएका हो, म कहाँ हो, मैले तिमीलाई उद्धार गर्नेछु। हिजोको दिनमा हामी थाकेका थियौँ, बोझले दबिएका थियौँ, जुन धामीकोमा जान्छ यति हजारको बुटी बाँध्नुहोस् तपाईँलाई ठिक हुन्छ भन्छ, हामीले त्यो पनि यति पनि नअन्कनाइकन बाँध्छौँ, किनकि म तयार हुम्ला भनेर। 8-9 वटा बुटी बाँधेको थिएँ, 20,000 30,000 40,000 50,000 सम्मका बुटी बाँधेर हिँडेको थिएँ। पाठा बाख्रा पाठा दिएर हुन्छ कि मैले के गरेर कुखुरा दिएर हुन्छ कि परेवा उडाएर पो मैले उद्धार पाउँछु कि भनेर हिजोको दिनमा खोजेर हिँडेको थिएँ भने आजको दिनमा मेरो पिताले भन्नुभएको थियो केही चाहिँदैन मेरो सन्तान, हिजोको दिनमा दिएर तिमी थाकिसकेका छौ, हे मेरा सन्तान अब तिमीलाई दिने छैन, अब तिमीले एकदम चोखो हृदयको आत्मा मात्रै दियौ, हृदयको आत्मा दिएर हिँड न। हिजोको दिनमा अरू पैसा धामी पैसा भेटी बुझाएर हिँड्यौ भने आजको दिनमा आत्मा मात्रै देऊ न त। हिजोको दिनमा र आजको दिनमा तिमीले कति फरक पाउनेछौ, ती मैले भन्नुभन्दा पनि तिमीले आफै प्र्याक्टिकल गरेर हेर भन्नुहुने परमात्मा पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले त यति हामी आनन्दित सन्तान छौँ। हिजोको दिनमा कहीँ गएर बस्नु पर्यो भने हामी हो हल्लामा हिँडेको थियौँ। जस्तै म अस्ति शनिबार नुवाकोट गएको थिएँ, त्यहाँको वातावरण बुझ्दाखेरि मलाई यति आनन्द लाग्यो, यति आनन्द लाग्यो। हाम्रो महिमा गर्दा 4 बजिसकेको थियो सिद्ध्याउँदा पनि, तर विकट ठाउँमा भए पनि यति उत्साहित भएर महिमा चलाउनु भएको रहेछ होइन। त्यहाँ जाँदाखेरि 4 बज्ने बेलासम्म पनि एउटा न कसैलाई पिसाब लाग्यो भनेर हिँड्नुहुन्छ, न कसैलाई पानी प्यास लाग्यो भनेर उठ्नुहुन्छ। यति आनन्दित भएर बस्नु भएको छ कि त्यो 4 बजेसम्म यति उत्साहित हुनुहुन्छ, यति उत्साहित हुनुहुन्छ, किनकि उहाँहरू तिर्खाएको पानी चाहिँ हुनुहुन्थ्यो। मैले वचन कसको मुखबाट कस्तो वचन निस्किन्छ, लिडरको मुखबाट कस्तो वचन निस्किन्छ, कस्तो गवाई आउँछ, अगुवाको मुखबाट कस्तो वचन आउँछ, कस्तो गवाई आउँछ र मलाई त्यसैले नै दबाई हुन्छ, म उठ्न पाउँदिनँ, मैले त्यो वचन मैले खानुपर्छ भनेर त्यस्तो हृदयको आत्मा यति पनि चल पल हल नगरिकन बस्नुभएको थियो। त्यो देखेर नै म धेरै उत्साहित भएँ, किनकि मैले त हल्ला गर्थेँ हिजोको दिनमा। यहाँ बसेर वचन सुन्दा पनि गवाई सुन्दा पनि हिजो सुनेको गवाई हो, हिजो सुनेको वचन हो जस्तो लाग्थ्यो, तर त्यसबाट पनि मैले धेरै शिक्षा पाएँ, किनकि उहाँ हामीले यति शिक्षा पाउँदा पाउँदै पनि हामी तडपिएर हिँडेका छौँ। शिक्षाको कमी छ भनेर कतिले आरोप लाउनुहुन्छ, तर त्यो होइन, परमेश्वरले चुनेको दिन चाहिन्छ। मैले गवाई सुनेको थिएँ अस्ति सोमबार कपनबाट सन्तोषी म्यामले दिनुभएको गवाई थियो कि 45 वर्ष भइसकेको उमेरमा पनि कति सन्तान हुनुहुन्छ हाम्रो यहाँ पनि, उहाँहरूले पनि परमेश्वर पिताले सन्तान दिइसक्नुभयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। 45 वर्षको उमेरमा पनि, किनकि हामी महिलाले त धेरै मिन्स पनि सुकिसकेको हुन्छ कसैको त्यतिखेर, उहाँ चाहिँ परमेश्वरमा आएको पनि 3 वर्ष भइसकेको रहेछ। एकदमै विश्वास कम गर्नुभएको रहेछ उहाँले। अनि त्यसै गरी परमेश्वरसँग माग्नु भएको माग्दा माग्दा थाकिसक्नु भएको रहेछ। त्यसपछि त्यसै क्रममा पनि उहाँले भन्नुभएछ कि एक दिन मात्रै शिक्षाले छोएछ कि उहाँ मङ्गलबारको शिक्षाले लकडाउन हुनुभन्दा अघिल्लो मङ्गलबार जुट्नुभयो कि अनि पछि अर्कोचोटि चाहिँ लकडाउन भइहालेछ। त्यो बिचमा एक दिन मात्रै उहाँलाई त्यो मनले बल्ल जिरिङ्ग भएर त्यसभित्र वचन घुसेछ कि बल्ल पो म परमेश्वरको सन्तान भएँ, यो पो त मैले विश्वास गर्नुपर्ने, यो पो त मैले पाउने भन्ने आत्मा उहाँको भएछ। 45 वर्षको उमेरमा पनि अहिले छोरी जन्मेर कति राम्रो छोरी परमेश्वर पिताले दिनुभएको छ भने मनुष्यमा असम्भव छ जति कुरा त्यो कुरा परमेश्वरमा सम्भव छ। परमेश्वरले सम्भव पारेर देखाउनु भएको छ। त्यसैले हजुरहरूले एकदमै मन कोमल गराउनुहोस्, एकदमै ईश्वरसँग माग्नुहोस्, मनुष्यसँग होइन। एकदमै ढुक्क हृदयको आत्मा खोलेर माग्नुहोस्। जस्तो माग्नुहुन्छ, हामीले बाहिर मागेको छ, सच्चाइमा गएको पनि हो, गवाई पनि सुनेको पनि हो, वचन पनि सुनेको हो, तर मलाई भएन होइन। हिजोको जुन हामीले भन्नुभन्दा पनि परमेश्वरले चुनेको दिन चाहिन्छ, सुनेको भन्दा चुनेको दिन चाहिन्छ भन्ने त्यसैले हो। त्यही भएर एकदमै आत्मा दरिलो बनाएर विश्वासका साथ माग्नुहोस्, नहुने केही छैन। भइसके, जब माग्नुहुन्छ त्यो कुरा भइसके भन्ने आत्मा बनाउनुहोस्। मैले माग्न त मागेको भयो होला कि नभयो होला, कुन्नी के भयो होला, है नहुने पो हो कि, यो होइन।
हजुरको समय सकिसकेको छ।
परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले भइसक्यो भनेपछि भइसक्यो, दिइसक्नुभयो। सबैले आजदेखि जति पनि रोग थियो त, समस्या थियो त, त्यो परमेश्वरलाई बुझाइहाल्नुहोस्। हजुरले बोकेर कहिल्यै पनि नहिँड्नुहोस्। परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाई त आज दिनुभयो होइन, समय सकिसक्यो अरे है। परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मैले मात्रै बोलेर पनि त हुन्न नि, अरूको नि पालो दिनु पर्यो नि, होइन र?
परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो दबाईले हजुरको घर परिवारमा, इष्ट मित्रमा, दाजुभाइमा जति पनि छ त त्यो परमेश्वर पिताले पुरा गरिसक्नुभयो। गवाई न दबाई भइसक्यो भने वचनले पनि आत्मामा दरिलो पार्न सक्ने योग्यको बनाइसक्नुभयो। परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूमा भन्दै यति भन्दै म पनि बिदा हुन चाहन्छु। परमेश्वर पितालाई धन्यवाद।
परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै झुम्म नहुनुहोला, गवाईमा एकदमै उत्साहित भएर ध्यान दिएर सुन्नुहोला। गवाई नै हाम्रो लागि दबाई हो। यहाँ आएर हामीले कुनै जडीबुटी, कुनै औषधि कुनै गर्ने होइन कि परमेश्वर पिताको गवाई, सत्य गवाई कानबाट सुनेर हामीलाई दबाई हुनेछ। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबै मिली महिमा गरौँ परमेश्वर पिताको, सबै मिली महिमा गरौँ परमेश्वर पिताको, पुरा हुन्छ हामी सबले यो मनले चिताएको, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उहाँकै भर पर्ने हो। होइन त हजुर? आज हामी कुनै मनुष्यको कुनै निर्जीव चिजको भर परेका छैनौँ कि हाम्रो परमपिता परमेश्वर एकदमै आत्माको परमेश्वरसँग भर परेका छौँ। त आज हामी सम्पूर्णको उद्धार भएको छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि पनि गवाईकै समय रहेको छ, गवाईको लागि आइदिनु होला। फेरि पनि एउटा गवाई र त्यस पछाडि दुईजना गवाईको लागि आइदिनु होला। दुईटा गवाई पछि फेरि पनि भजन हुनेछ, भजनको लागि पनि आइदिनु होला। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सर्वशक्तिमान तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। हेर्नु त, आज ईश्वरको योजना अनुसारको मैले किनभने सपनामा पनि देखेको थिएँ कि म यहाँ आएर उभिएको र मलाई खोज्न आएको पनि मैले देखेको थिएँ होइन। जुन मैले देखेको सपना आज ईश्वरको आइपुगेँ, यसमा पनि करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। राजेश्वर अधिकारीले नै खोज्न आएको देखेको थिएँ। आज मैले झुटो बोलेको छुइनँ होइन, मैले माइक समातेको छु, ईश्वरमा आएको छु र मलाई के हुन्छ भनेर मैले सोचेर आएको थिएँ। मैले त्यहाँ बोलेको पनि मैले सपना देखेको थिएँ। त्यहाँबाट त्यहाँ आएर म बसेँ। आज मैले ओहो मलाई नि प्रार्थनामा बोलाइदिनु भए त हुन्थ्यो नि भन्ने मलाई यस्तो आयो मनमा। ईश्वरले दिनुभएको यसमा पनि करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पोखरा हुने सुशीला म्याम प्रकाश सर, उहाँको फ्यामिलीलाई पनि सुशीला यता ओ पोखरामा हुने सुशीला म्याम प्रकाश सर, उहाँको फ्यामिलीलाई पनि म करोडौँ धन्यवाद गर्छु। र कपालमा हुने सन्तोषी म्याम, रबिना सर, उहाँको फ्यामिलीलाई पनि म करोडौँ धन्यवाद गर्छु। र यहाँ Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँलाई पनि म एकदम करोडौँ धन्यवाद गर्न चाहन्छु। म्यामहरूलाई पनि म एकदम दायाँ बायाँ बस्नुहुने म्यामहरूलाई म एकदम ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। बाजा बजाउने भाइहरूलाई बाबुहरूलाई पनि एकदम ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई आज ईश्वरमा ल्याएर यो मेरो नाम मन्जु खड्का हो। म एकदम मलाई मन्जु खड्कालाई बढाउनुपर्छ भनेर उहाँले ईश्वरमा ल्याएर राखिदिनु हुने Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, Raju Shrestha सरलाई म एकदम फेरि पनि म करोडौँ धन्यवाद गर्छु। उहाँहरूले बढाउनु भएको छ, यसमा पनि म करोडौँ धन्यवाद गर्छु ईश्वर पितालाई मसीह येशूको नाउँमा। मेरो पनि धेरै म उसमा थिएँ, मलाई कोठामा पनि नगर, तैँले गर्न पाउँदिनस्, तैँले यो गर्न हुँदैन, तँलाई यहाँ म बस्नै दिन्न, महिमा गर्नै दिन्न भनेर भीमसिंह खड्का सरज्यूले पनि भन्नु भएन।
उहाँलाई पनि एकदम म ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र वर्षा म्यामले पनि मलाई म साथ दिन्छु नि आन्टी, म दिदी बजारमा महिमा चलाउनुपर्छ, हामी अघि बढ्नुपर्छ भनेर वर्षा म्यामले पनि भनेको छ। उहाँलाई उसलाई पनि म एकदम ईश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मलाई यो सम्झाएर सुनायो मनिषा बस्नेतले, उसलाई पनि एकदम घर परिवार मिलेर सधैँभरि मिलिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गर्ने म्यामको त मलाई आजसम्म मलाई नाम पनि थाहा छैन,